दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ अन्जु अधिकारीज्यू र उहाँ धेरै लामो समयदेखि बालबालिकाहरूलाई सेवा गर्दै आउनुभएको छ र मैले पनि यहाँ अचम्म लाग्यो, यहाँ आउँदै गर्दाखेरि उहाँको सेवकाई देखेर म अलिकति छक्क परेँ, अलिक युनिक प्रकारको रहेछ। मैले केही कुरा त सिकिरहेको छु, त्यही पनि उहाँबाट सुनौँ, उहाँकै ओठबाट केही महत्त्वपूर्ण कुरामा बताउन चाहनुहुन्छ। हजुरलाई स्वागत छ।
जय मसीह।
आराम हुनुहुन्छ?
एकदम।
हजुरको सेवकाईको बारेमा बताउनु त हामीलाई।
मेरो सेवकाईको बारेमा मैले बताउँदाखेरि मेरो विशेष गरिकन चाहिँ म आफै आफ्नो परिचय मैले दिँदाखेरि म चाहिँ अन्जु अधिकारी, मेरो घर चाहिँ गोर्खा हो। अनि अहिले चाहिँ म काठमाडौँमै छु। घरमा बसेको चाहिँ 2 महिना बसेँ। त्यहाँबाट मेरो छोरा छ, अहिले बुहारी पनि छ, नातिनी पनि छ, तर उनीहरू चाहिँ बाहिरै छ अहिले, श्रीमानहरू नातिनी बाहिरै हुनुहुन्छ। अनि मैले खासमा यो सेवकाईको मैले भन्नु अहिले चाहेको चाहिँ नानीहरूको बिचमा परमेश्वरले कसरी काम गर्नुहुन्छ। अनि मैले चाहिँ धेरै यो नानीहरूको बिचमा एउटा अचम्म प्रकारले प्रभुले होइन मलाई, म नै आफै नै सानो हुँदाखेरि म एउटा डगलस मेमोरियल होममा बसेर पढेको हो। मैले त्यहाँनिर झन्डै म 6 वर्ष मैले बसेर पढेँ। अनि त्यहाँनिर पनि मैले त्यहाँ नानीहरू एकदमै, म सानोदेखि नै नानीहरू झ्यामिने, अनि मेरो अब कति दुःख कष्टको कारणले गर्दा त्यहाँ बसेर पढेँ। तर नानीहरू पनि त्यहाँ बस्दा पनि नानीहरू चाहिँ पुरा झ्यामिने। अनि नानीहरू चाहिँ मेरो पछि पछि आउने, गीतहरू सिक्ने, डान्सहरू सिक्ने, अनि यस्तो धेरै कुराहरू हुन्थ्यो त्यहाँनिर पनि। तर परमेश्वरले यदि हामीलाई प्रभुले भन्नुहुन्छ नि, मैले चाहिँ तिमीलाई चाहिँ आमाको गर्भदेखि नै मैले चुनिसकेको छु। अनि हामीले के गर्नुपर्ने त्यो कुरालाई चाहिँ बिचमा आउने यो सांसारिक कुराहरू त यो त त्यसै पनि आइहाल्छ। सांसारिक कुरालाई हामीले छोडेर प्रभुलाई मात्रै हामीले हेरेर त्यो हेर्ने हो भने चाहिँ मैले चाहिँ त्यति बेला पनि नानीहरूको बिचमा त्यो 6 वर्ष नानीहरूसँग बसेर काम गरेको। अनि त्यसपछि पनि मैले 500 बच्चाहरूसँग मैले काम गरेको है, सेवकाई गरेको।
हजुर।
यो आज भन्दाखेरि झन्डै 15 वर्ष अगाडि मैले सेवकाई गरेको, 15-20 वर्ष भयो, 18 वर्ष भयो। त्यति बेला चाहिँ मैले सेवकाई गर्दाखेरि चाहिँ कस्तो भने म चाहिँ यो एरिया प्रधान हाम्रो यहाँ उसमा ट्रेनिङमा गएको थिएँ। मैले त्यहाँ ट्रेनिङबाट चाहिँ मैले एउटै कुरा मात्रै, एउटा भनिन्छ नि, सिकाउन त उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ, तर त्योबाट एउटालाई सिकेर त्यो कुराबाट चाहिँ हामीले सक्सेस हुनु चाहिँ त्यो चाहिँ हाम्रो खास हाम्रो जिन्दगीको लक्ष्य भनौँ न, प्रभुले चाहेको कुरा भनेर भनौँ न है, त्यो रहेछ। मैले चाहिँ त्यो बुझेको। अनि त्यति बेला चाहिँ मैले नानीहरूको बिचमा काम गर्नु खोज्दाखेरि चाहिँ प्रभुले मलाई के भन्नु भने एकैचोटि मैले त्यहाँनिर एउटा एकदमै म रुएँ पनि। त्यो अन्तिम हाम्रो मिटिङ थियो, अन्तिम घडीमा, अन्तिम क्लासमा, अनि म रुएँ पनि, एकदमै रुएँ। अनि त्यसपछि आएर मैले तुरुन्तै घरमा आएँ। म त्यतिखेर हामी स्तुति प्रशंसा चर्च जान्थ्यौँ। अनि त्यति घरमा आएँ, घरमा आएर म रुएँ। अनि त्यहाँबाट धेरै प्रार्थना गरेँ। अनि मैले, प्रभु तपाईँले मद्वारा चाहिँ गर्नु खोज्नु भएको चाहिँ के हो त? तपाईँको इच्छा, तपाईँले चाहिँ मेरो जीवनबाट चाहिँ के गर्नु खोज्नु भएको त? अनि मैले त्यो सोधेँ। अनि त्यो सोधेर मैले गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ मैले एउटा कस्तो भनेदेखि एउटा अगुवा भनौँ न, हाम्रो स्तुति प्रशंसा चर्चबाट आउनुभएको थियो। अनि उहाँले चाहिँ त्यो मैले भने उहाँलाई, मैले चाहिँ के गर्नुपर्ने हो, अब चाहिँ मलाई चाहिँ प्रभु नानीहरूको बिचमा काम गर्नु भनेर भन्नुभएको छ प्रभुले, त्यो बोल्नुभयो। मलाई अचम्म लाग्छ, मलाई एकदमै त्यो एमेजिङ भनौँ न, परमेश्वरले अचम्म प्रकारले बोल्नुभयो। अनि उहाँलाई मैले भने, अङ्कल, म त नानीहरूको बिचमा काम गर्नु आँटेको, अनि के गर्नु अब, के गर्नुपर्छ मैले भन्दा कतिवटा त अब चर्चको नियमअनुसार हिँड्नुपर्ने हुन्छ नि त। अनि मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, तिमीलाई त यस्तो काम गर्नुलाई त धेरै पैसा पर्छ बहिनी, धेरै पैसा लाग्छ, नानीहरूको बिचमा काम गर्नु त तिमीलाई गाडीमा हिँड्नुपर्छ, यता हिँड्नुपर्छ, उता हिँड्नुपर्छ, धेरै पैसा लाग्छ, तिमीलाई गाह्रो हुन्छ भनेर भन्नुभयो। अनि मैले भने, ए अङ्कल, मलाई थाहा छैन, त्यो जवाफ पनि परमेश्वरले त्यही नै दिनुहुँदो रहेछ क्या। परमेश्वरले अघिबाट नै त्यो जवाफहरू के दिनुपर्छ भनेर त्यो सोचिसक्नु भएको। तर हामीले सफा हृदयले काम गर्छौँ भने चाहिँ, अनि त्यतिखेर उहाँलाई मैले के भनेँ भने, तपाईँलाई पैसाको लागि पठाउनु भएछ, पैसा लाग्छ भनेर चाहिँ तपाईँलाई पठाउनु भएछ, तर मलाई चाहिँ नानीहरूको बिचमा काम गर्नलाई पठाएको अङ्कल। त्यस कारणले गर्दाखेरि म चाहिँ अब नानीहरूको बिचमा काम गर्छु, मैले सोचिसकेँ, तर पैसाको बारेमा काम गर्नु चाहिँ, म कुरा गर्नुलाई चाहिँ तपाईँलाई पठाउनु भएको, त्यो चाहिँ तपाईँको काम हो। मेरो जिम्मेवारी चाहिँ नानी जोगाउनु हो, नानीलाई बचाउनु हो, अनि तपाईँको जिम्मा चाहिँ पैसाको कुरा रहेछ, त्यो तपाईँ आफै जानुहोस् भनेर मैले त्यति मात्र भनेर उहाँ सायद रिसाएर पनि जानुभयो अनि त्यहाँबाट जानुभयो। अनि त्यसपछि मैले हाम्रो यही इमाडोलबाट मैले 7 जना नानीबाट सुरु गरेँ। त्यहाँबाट सुरु गरेर त्यहाँबाट यहीँ नानीहरूलाई एउटा कोठा लिएर अनि त्यहाँनिर नानीहरूलाई जम्मा गरेर त्यहाँबाट त्यसपछि म त्यसको लगत्तै तुरुन्तै म इँटाभट्टीतिर लागेँ। यहीँ तर इमाडोलमा इँटाभट्टी थियो। इँटाभट्टीमा त्यहाँनिर फेरि मैले चाहिँ कसरी भन्दाखेरि उनीहरूलाई त्यो प्रभुको बारेमा एकैचोटि सिकाउने होइन, उनीहरूलाई चाहिँ सफा सुग्घरको बारेमा, उनीहरूको आमाहरू, उनीहरू कति अब त्यो एकदमै अब फोहोरी भएर त्यस्तो भएर लुगा हुँदैन थियो पहिलाको मानिसहरूसँग त होइन, अब त्यस्तो दुःख भएर आउँथ्यो। अनि त्यही भएर उनीहरूलाई चाहिँ मैले कसरी सफा सुग्घर बस्ने, कसरी पढाउने, अनि के अरे आमा बाउले पढाउनु सक्दैन, नपढेको खण्डमा चाहिँ तपाईँले के गर्ने, अनि बच्चाहरूलाई चाहिँ नपढेको तिमीहरूको कतिले अब के अरे बोर्डिङ स्कुल पढाउँछ, कतिले नेपाली स्कुल पढाउँछ, अनि नेपाली स्कुल पढेर पनि तिमीहरूले केही गर्न सक्छौ। तिमीहरूले एउटा हेर्ने हो भनेदेखि म आफै पनि नेपाली स्कुल पढेको हो, मैले पनि नेपाली नमुना मच्छिन्द्र अघि मलाई आमाले पनि भन्नुभयो।
हजुर।
मैले क्लास 9 सम्म पढेर यहाँ प्रभातबाट मैले फाइनल दिएको हो। अनि त्यसै कारण म पनि नेपाली स्कुल पढेको भएको कारणले गर्दा नेपाली स्कुल पढेर पनि केही गर्नु सक्छ भन्ने चाहिँ उनीहरूलाई म सिकाउन चाहन्थेँ। अनि त्यो सिकाउँदा सिकाउँदै चाहिँ बिचमा चाहिँ मैले कसरी गाउँथेँ भनेदेखि क्रिस्चियन त्यो जुन चाहिँ हाम्रो के अरे सन्डे स्कुल पनि मैले अलिअलि चलाइराख्थेँ पहिला। सन्डे स्कुल चलाउने भएको कारणले गर्दा सन्डे स्कुलको गीतहरू मात्रै मैले उनीहरूको बिचमा गाउँथेँ। अनि त्यो गीत गाएर चाहिँ उनीहरूलाई चाहिँ एकदमै प्रभावित बनाउँथेँ। अनि उनीहरू चाहिँ धेरैजनाले विश्वास पनि गर्यो। त्यतिखेर पनि कतिजना मेरो पछि हिँड्थ्यो। अनि त्यसो गर्दै गर्दै मैले चलाल, नल्लु, नाला होइन, अनि कतिवटा त हाम्रो यो के अरे पास्टर हाम्रो के भन्छ मङ्गलमान महर्जन, हाम्रो उहाँ पास्टरले पनि मलाई सपोर्ट पनि गर्नुभयो। धेरैले स्क्रिप्चर युनियनले पनि सपोर्ट गर्नुभयो। अनि धेरै, यति धेरै नानीहरू भयो कि 500 नानीहरू मेरो बिचमा भयो। अनि पछि मैले त्यो नानीहरूलाई सम्झिँदाखेरि त्यो नानी मलाई कतिले त भन्यो पनि अब तपाईँलाई हामी तलब दिन्छौँ, अनि त्यो नानीहरू चाहिँ हामीलाई दिनुहोस् भन्ने माग्ने मान्छेहरू पनि आयो। अनि प्रभुले चाहिँ मलाई पहिल्यैदेखि के बोल्नु भएको थियो भनेदेखि, तिमीले चाहिँ मेरो नानीहरू तँलाई म दिन्छु, तर तिनीहरूलाई चाहिँ तैँले ब्वाँसोको हातमा चाहिँ छोड्नु पाउँदैनस्। यो चाहिँ मेरो एकदमै, यो अहिले पनि मेरो त्यही छ, पहिला पनि त्यही थियो। अहिले पनि नानीहरूलाई ब्वाँसोको हातमा छोड्नु चाहिँ एउटा मेरो के गर्छ के गर्छ मान्छेले, अब कहाँबाट कहाँ जमाना पुगिसक्यो होइन। अनि त्यो सम्झेर चाहिँ मैले चाहिँ एकदम इन्कार गरिदिएँ। अनि मैले जुन ठाउँमा नानीहरूलाई हुर्काएँ, हाम्रो 65, एउटा ठाउँमा 65 जना, अनि के अरे चलालमा 45 जना, अनि थुप्रै ठाउँमा कतिचोटि मैले त्यो नानीहरूलाई मैले 5 वर्ष मैले काम गरेँ, उनीहरूसँग काम गरेँ। अनि त्यसपछि त्यो नानीहरूलाई चाहिँ मैले त्यहीँकै मण्डलीहरूमा छोडिदिन्थेँ। त्यहाँको त्यो अवस्थाहरू सम्झिँदा त अझै मलाई रुनु मन लाग्छ। यति साह्रो के अरे नानीहरू त्यो स्कुलमा त्यो के अरे नल्लुमा त हामीलाई एउटा स्कुलमा त्यो उ दिएको थियो होइन, स्कुलमा त्यो के अरे नानीहरूलाई चलाउनु दिएको थियो। हप्ताको 6 दिन मैले काम गर्थेँ, 6 दिनै म त्यही नानीहरूकै सेवामा लाग्थेँ। तर मलाई पैसा कहीँबाट पनि आउँदैन थियो, कहीँबाट आउँदैन थियो। अनि मलाई पछि त पैसा नहुँदाखेरि चाहिँ मलाई धेरै गाह्रो हुँदाखेरि मैले दुई तिनवटा आन्टीहरूलाई मलाई आज जानुलाई गाडी भाडा छैन, तपाईँहरूले मलाई दिनुहोस् न भनेर 5-5 रुपियाँ, 2 रुपियाँ त्यस्तो पनि मैले उठाएँ है। त्यस्तो उठाएर म जान्थेँ। अनि त्यसो गरेर जाँदाखेरि चाहिँ मलाई एक किसिमको एउटा मैले अनि त्यहाँनिर गएर त्यहाँ गएर धेरै कामहरू गरेँ। अनि नानीहरूलाई त्यो के अरे उसमा छोड्दाखेरि उनीहरूलाई त्यो के अरे कोही अब खुट्टा नभएको नानीहरू पनि थियो। अनि कतिले त अब अहिले पनि अब हाम्रो आमाहरूलाई सोध्छ अरे, आमाहरूलाई कहाँ कहाँ छ के छ भनेर सोध्छ अरे। अनि तर त्यो नानीहरूले आज परमेश्वरलाई पाएको कारण चाहिँ म चाहिँ एकदमै खुसी छु। किनभने मैले हुर्काएको नानीहरू चाहिँ कोही पनि बिग्रियो भनेको मेरो अहिलेसम्म परमेश्वरले मेरो कानमा पुर्याउनु भएको छैन। किनभने त्यति बेला चाहिँ मेरो निस्वार्थ भावना, मेरो एकदमै सफा मन हृदय भएको कारणले गर्दाखेरि मैले त्यतिखेर काम गरेको कारण चाहिँ अहिलेसम्म अहिले कतिवटा पास्टरहरू, स्क्रिप्चर युनियनको अङ्कलहरू आउनुहुन्छ यहाँ, देख्नुहुन्छ होइन। अचम्म, एउटा अचम्म परमेश्वरको काम चाहिँ अचम्म प्रकारले भएको मैले देख्छु क्या। अहिले मैले भन्नुपर्दाखेरि मैले त्यतिखेर के अरे हिन्दू धर्मबाट ल्याएको नानीहरू, हिन्दू धर्मबाट बचाएको नानीहरू आज मेरो मण्डलीको लिडर, डिकन उनीहरू आफै छ। 7 वर्षमा ल्याएको नानीहरू, 3 वर्षमा ल्याएको नानीहरू आज मेरै मण्डलीको अगुवा डिकनहरू छ भन्दाखेरि एउटा अचम्मको कुरा हो है। अनि त्यो कुरा सम्झिँदा मलाई एकदम एउटा भनौँ न अब मन भरेर आउँछ, परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर है, एकदमै मन भरेर आउँछ। तर मैले यी दिनहरूमा यो काम गर्दाखेरि मैले कुनै पनि आशा लोभ कुनै पनि नगरिकन मैले काम गरेँ एकदमै। अनि अहिले काम गर्दै आउँदाखेरि अहिले म खासमा अहिले म बहरेनमा थिएँ। मैले त्यो काम गरेर सबै नानीहरूलाई मैले के अरे जिम्मा लगाएर म त्यहाँबाट क्रिसमस मनाएर हामी 24 तारिक क्रिसमस मनाउँथ्यौँ। 24 तारिक अनि 23 तारिक हामीले चाहिँ यो के अरे उसमा के अरे हप्ता दिनभित्र चाहिँ हामीले एक एक दिन गरेर मैले सबै ठाउँमा क्रिसमस मनाउँथेँ। अनि एक ठाउँमा त यस्तो पनि भयो कि भैँसीलाई प्रार्थना गरिदिनु पर्ने, अचम्म भयो, अचम्म। त्यो मैले कहिले पनि मैले सोचेको पनि थिइनँ है। तर हामीले कस्तो भनेदेखि म टिचर हुँ, म अगुवा हुँ, म लिडर हुँ भनेर हामीले बन्ने होइन। मैले धेरैले सुनेको छु, मण्डलीमा आउँछ, तिमीले त मलाई पास्टर भनेर चिनाउनु पर्ने, तिमीले मलाई अगुवा भनेर चिनाउनु पर्ने, म त एउटा पास्टर नै हो, पास्टर हो भनेर यस्तो मान्छेहरू पनि मैले देखेको छु। तर वास्तवमा चाहिँ हामीले चाहिँ मैले यो भन्नु खोजेको एकदमै यो गहिरिएर कि किनभने हामीले आफ्नो परिचय चाहिँ हामीले दिने होइन। म अहिलेसम्म पनि मलाई कुनै पनि कसैले पनि, मैले बहरेनमा गएर पनि मैले काम गरेँ, त्यहाँनिर मैले त्यहाँ काम गर्दै त्यहाँ पनि सन्डे स्कुलको कामहरू गरेँ। के अरे 12 वर्षसम्म त्यहाँ जति प्रोग्रामहरू हुन्थ्यो, डान्सहरू सिकाउने, डान्सहरू गराउने, यहाँ पनि मैले कतिवटा पुलिस क्लबमा पनि हामीले डान्सहरू पनि गराएको, कति मेरो गीतहरू पनि थियो, कति डान्सहरू पनि गरेको थियौँ हामीले। मैले धेरै कामहरू गरेको मैले, तर त्यो कुराहरू चाहिँ म भन्दिनँ। तर वास्तवमा त्यहाँ गएर पनि मैले जुन नानीहरूको बिचमा काम गरेँ, बहरेनमा गएर पनि काम गरेँ। म बहरेन जाँदाखेरि चाहिँ एउटा कस्तो भनेदेखि त्यहाँनिर छिरेको एक हप्ताभित्र म परमेश्वरसँग धेरै रुएँ।
हजुर।
प्रभु, मलाई मण्डली कहाँ मैले जानु, मैले कसलाई जानु, अब म यहाँबाट त्यो ठाउँमा मेरो परिस्थितिले गर्दा म त्यहाँ पुगेँ, तर त्यहाँ गएर मैले कसरी परमेश्वरको सेवकाई गर्नु भन्ने म धेरै रुएँ। त्यसपछि म गीत गाउने भएको कारणले गर्दाखेरि त्यो गएको हप्तामा नै एकजना दिदीले मलाई तिमी त क्वायरमा बस्नुपर्छ, तिमीले त क्वायरमा गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले क्वायरमा मलाई धकेल्नुभयो। अनि म त्यहाँ क्वायरमा गएँ। अनि क्वायरमा जाँदाखेरि पनि मलाई के भन्यो भने एउटा भाइले, क्वायरको भाइले, दिदी हामीले त जतिजना बोलाए पनि, जति मान्छेलाई बोलाए पनि, जति क्वायरहरूलाई बोलाए पनि, कति बोलाउँछु कति भन्छु तर कोही पनि आउँदैन। अनि मैले भनेँ त्यो भाइलाई, भाइ उसले चाहिँ अब भर्खर भर्खर काम गरेको छ, अब हामीले त धेरै काम गरेको कारणले गर्दा मैले उसलाई भनेँ, भाइ क्वायरमा भनेको कसैलाई पनि बोलाउने होइन, कसैलाई आऊ भन्ने होइन, त्यो त प्रभुले आत्मामा काम गरेर आउने हो नि। तपाईँले कसलाई बोलाउनुहुन्छ, कसलाई बोलाउन चाहनुहुन्छ, तपाईँले त्यो चिनेको व्यक्ति हो भने तपाईँले घुँडा टेकेर घरमा गुप्तमा बसेर गुप्तमा रहनुहुने परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
आमेन।
अनि तपाईँ त्यसरी प्रार्थना गरी हेर्नुहोस्, तपाईँ त्यहाँबाट के भन्नुहुन्छ तपाईँ फेरि भन्नुहोस्। अनि मैले त्यसो भनेपछि एक हप्तापछि नभन्दै उहाँले त्यसरी प्रार्थना गर्नुभयो। अर्को हप्ता हामी धेरैजना क्वायरमा भेला भयौँ। अनि गीतहरू सिकायौँ, धेरै कुराहरू सिकायौँ। अनि मैले त्यहाँनिर एउटा भन्नु त मैले मै हुँ भन्नु खोजेको होइन, तर परमेश्वरले हामीले काम गर्दाखेरि युथहरूको बिचमा पनि हामीले काम गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले एउटा फुटबल टिम पनि बनाइदिएँ।
हजुर।
जुन फुटबल टिम, मलाई फुटबल खेल्नु आउँदैन, तर मलाई आइडियाहरू आउँछ।
हजुर।
म चाहिँ कसैलाई पनि आइडिया मलाई सोध, म सबै सिकाइदिन्छु, तर मलाई खेल्न नआए पनि मैले सिकाउँछु।
हजुर।
त्यसो भनेर मैले त्यहाँनिर के अरे युथहरूलाई भेला गरेँ। त्यहाँबाट युथहरू एउटा गार्डनमा भेला भयो। मैले उनीहरूलाई फुटबल टिम बनाएँ। परमेश्वरलाई महिमा होस् कि आजसम्म त्यो बराइन मण्डलीको एउटा फुटबल टिम बराइन त्यहाँनिर एउटा कम्पिटिसनमा खेल्ने टिम भएको छ।
वाउ।
कम्पिटिसनमा खेल्ने भएको छ।
हजुर।
र अचम्मको कुरा होइन, यो परमेश्वरले चाहिँ यसरी काम गर्नुहुन्छ।
हो।
अनि अहिले मैले काम गरेको जति पनि सेवकाईहरू गरेको, जति जति ठाउँहरूमा काम गरेको, सबै ठाउँहरूमा दार्जिलिङदेखि लिएर एउटा सानोमा काम गर्दाखेरि मैले दार्जिलिङमा 3 वर्ष मैले बसेँ। त्यतिखेर मैले काम गर्दै म एकदमै थाकेर म चर्च जान्थेँ। म बोजूले के अरे कामहरू अराउनुहुन्थ्यो, त्यो कामहरू सिध्याएर म दार्जिलिङमा त्यो चर्चमा जान भने चाहिँ एउटा के अरे बोजू, अर्को एउटा बोजू क्रिस्चियन हुनुहुन्थ्यो, अनि म एउटा, दुईजना मात्रै थियौँ हामी त्यहाँनिर। अनि त्यसरी दार्जिलिङमा पनि एकदमै धाई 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 दुःख गरेर हामी धाउँथेँ। अनि त्यति बेला पनि मलाई भन्थ्यो, त्यतिखेर कोही पनि थिएन दार्जिलिङमा क्रिस्चियनहरू, कसैले पनि विश्वास गरेको थिएन। अनि त्यतिखेर भन्थ्यो मान्छेहरूले, किन के अरे किन लामा झाँक्री लगाउनु, अन्जुलाई बोला न, अन्जुलाई प्रार्थना गरी माग, उसले गरिदिन्छ भन्थ्यो। उनीहरूले गिला गरेर भन्थ्यो या साँच्चीकै भन्थ्यो, तर मैले चाहिँ साँच्चीकै प्रार्थना गरिदिन्थेँ उनीहरूलाई। एउटा परमेश्वरमा एउटा 9 वर्षको नानीले कसरी प्रार्थना गर्थ्यो, त्यसरी 9 वर्षमै मैले हुँदाखेरि त्यसरी प्रार्थना गर्थेँ। अनि अहिले दार्जिलिङमा पनि धेरै नानीहरू के मान्छेहरू पनि क्रिस्चियन भएको छ, अनि धेरैले विश्वास गरेको छ। अनि म चाहिँ के भन्छु भने खासमा हामीले काम गर्दाखेरि हामीले यो घरमा पनि हामीले काम गऱ्यौँ। अहिले लन्डन, मलाई लन्डन लान भनेर ल्याएको थियो, म भाइसँग म लन्डन जानु भनेर आएको, म बिमारी भएर आएको, म धेरै कुराबाट मलाई लन्डन जाने बेला भयो, म बिमारी हुन्थेँ। फेरि मेरो फेरि 1 वर्ष गयो, फेरि अर्कोचोटि फेरि लन्डन जाने भयो, स्ट्रोक आयो। अचम्म कुरा, स्ट्रोक आयो। स्ट्रोक आएपछि मैले धेरै कुराहरू भयो। 3 दिनमा मलाई स्ट्रोक आएर म लाटी भएको थिएँ। एउटा अचम्मको कुरा, लाटी भएको मान्छे म भोलिपल्ट म बोल्ने भएँ, 3 दिनमा म बोल्ने भएँ है। आज म तपाईँहरूको बिचमा बोल्दैछु, म पुरै यस्तो लाटी भएको थिएँ है। एकदम अचम्म मानेको यहाँ चर्चको मण्डलीको मान्छेहरूले। लन्डन जानु नपाउने कारण चाहिँ एउटै रहेछ, किनभनेदेखि त्यसमा चाहिँ यो पछाडिको जुन तपाईँले घर लिनुभयो, यो घरको कहानी छ, एउटा कहानी छ।
हजुर।
यो घर चाहिँ किनभनेदेखि यहाँनिर चाहिँ आमा बुढाबुढी हुनुहुन्छ, मेरो भाइ बहिनीहरू सबै बाहिर छ, अहिले यहाँ कोही पनि छैन। अहिले एउटा फिबी बहिनीको छोरी, एउटा सानो छोरी छ, अनि आमा ड्याडी अनि म मात्रै। अनि आमा ड्याडी चाहिँ धेरै बुढाबुढी भइसक्नु भएको छ। अनि त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ मण्डलीमा बसेर सेवकाई गर्नु चाहिँ मेरो एउटा परमेश्वरको एउटा इच्छा रहेछ भनौँ है। त्यो इच्छाले चाहिँ किन भनेदेखि चाहिँ हामीलाई चाहिँ के भनेको थियो भनेदेखि यो मण्डलीमा, यो चर्चमा चाहिँ हाम्रो कसो भने आमाहरूले 10 वर्षदेखि काम गर्दै आउनुभएको हो। तर अब चाहिँ 10 वर्ष भइसक्यो। अनि त्यो उतापट्टि चाहिँ एकदमै घारी फोहोर फाल्ने त्यस्तो जग्गा थियो। अनि त्यहाँ चाहिँ एउटा फ्याक्ट्री खोल्ने भएछ। त्यो चौचो फ्याक्ट्री खोल्ने भएकोले त्यो फ्याक्ट्रीको मान्छेले चाहिँ यो भवन पनि यहाँ पनि ठाउँ दिनु भनेर उहाँलाई मागेको रहेछ। अनि त्यो माग्दाखेरि चाहिँ हाम्रो धन्न हाम्रो उसले घरपट्टिले चाहिँ के भन्नुभएछ भनेदेखि त्यो एउटा परमेश्वरले नै बोल्नुभएको, उहाँले चाहिँ भन्नुभएछ त्यो चाहिँ एउटा धार्मिक स्थल हो, धार्मिक स्थललाई मैले एकैचोटि जाऊ भन्न मिल्दैन, निस्क भन्नु मिल्दैन। डेरामा बसेको हो भने एक महिनामा मैले निक्ल भन्नु मिल्छ, तर एउटा धार्मिक स्थल हो भनेर उहाँले भनिदिनु भएछ। अनि त्यसपछि हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँले त्यो के अरे घरपट्टिले भन्नुभयो कि तपाईँहरूले चाहिँ अब कि यो जग्गा छोडिदिनु पर्ने भयो कि त उताको पनि लिनुपर्ने भयो है। अब त्यसो भनेपछि हामीसँग पैसाहरू थिएन। हामी अब भर्खरै यो चर्च बनाएको, हामीसँग त्यस्तो पैसाहरू हुँदैन, मान्छे पनि हाम्रो धेरै छैन होइन, एकदमै गाह्रो थियो। अनि त्यसपछि हामी सबैजना ड्याडीभित्र बसेर, मण्डलीभित्रै बसेर ड्याडी बिरामी हुनुभयो, त्यहाँबाट चल्न पनि नसक्ने हुनुभयो ड्याडी। अनि आमा यहाँ बाहिर मुटुको बिमारी, आमा त्यसै सिकस्त हुनुभयो है। अनि एकदमै हाम्रो अवस्था नाजुक थियो। अनि म लन्डन जाने मान्छे, आमा बिमारी, ड्याडी बिमारी, सबै बिमारी, के गर्ने अब, कसरी गर्ने त यो मण्डलीलाई भनेर मैले एउटा आधार खोजेँ। अनि भन्दाखेरि लास्टमा के भन्नुभयो भने जुन मैले छोरीहरू हुर्काएको थिएँ, एल्डर डिकन हुनुहुन्छ, अनि उहाँहरूको पनि उहाँको बाबाले भन्नुभयो, उहाँको परिवारले नै विश्वास गर्नुभएको छ अहिले है। अनि उहाँको परिवारले पनि के भन्नुभयो भने यो मण्डली अरू ठाउँ सर्यो भने त, अरू गाउँतिर सर्यो भने त मेरो छोरा छोरीहरू चाहिँ म पठाउँदिनँ भने। मलाई एकदम आँसु आयो, म रुएँ। अनि परमेश्वर, मण्डलीमा सबैजना पर पर हुने हो भने त कसले गर्ने त यो मण्डली, कहाँबाट चल्ने त यो मण्डली भनेर अनि एकदमै रुएँ। अनि फेरि गएर घरपट्टिलाई गएर मैले भनेँ, त्यहाँबाट होइन, मैले यो सबै आइडियाहरू आफूले आफू बाहिर बसेको कारणले गर्दा अलि आइडियाहरू पनि म सानैदेखि नै मलाई अलिकति आइडियाहरू आउने, त्यो कारणले गर्दाखेरि मैले भनेँ। अनि त्यहाँबाट उहाँले भन्नुभयो, होइन, हामी त यो जग्गा त हामीले दिइसक्यौँ, तपाईँहरू त 3 महिनाभित्रमा निक्लिनुपर्छ भनेर भनिदिनु भयो है, निक्लिनुपर्छ भनेर। त्यहाँबाट हामी एकदम निराश भएर आयौँ। अनि मैले सङ्गीतालाई भनेँ, त्यो एल्डरलाई भनेँ मैले, होइन छोरी, हामी एकचोटि फेरि जाउँ, फेरि जाउँ भनेर भनेँ। अनि गएर मैले खुट्टै ढोकेँ उहाँलाई एकदमै। मैले भनेँ, हामीलाई दिनुहोस्, हामी जसरी पनि गर्छौँ, हामीलाई दिनुहोस् भने। अनि त्यसपछि उहाँले त्यो जग्गा हामीलाई दिनुभयो। जग्गा दियो, तर हामीसँग पैसा कति थियो? हामीसँग 8 लाख मात्रै थियो। हामीलाई त योबाट घरबाट केही इम्प्रुभ त हुनु पऱ्यो नि, त्यो जग्गाको पैसाले त यही जग्गालाई तिर्नु पऱ्यो नि, त्यो घरको पैसाले होइन। अनि मैले आइडियाको लागि त्यहाँबाट नौवटा कोठाहरू बनायौँ। नौवटा कोठा बनाएर अहिले तपाईँले हिसाब गर्नु पनि सक्नुहुन्छ। हामीले यो हिसाब गर्दाखेरि 3,80,000 हाम्रो उठ्ने भयो। अनि 3,80,000 उठ्दाखेरि 3,30,000 रुपियाँ त हामीले यो जग्गाकै पैसा दिनुपर्ने भयो, घरकै पैसा यसलाई नै तिर्नुपर्ने भयो। हामीसँग रह्यो 60,000। 60,000 रुपियाँ हामीले अहिले हामीले नानीहरू पनि राखेका छौँ, नानीहरूलाई पनि खाना खुवाइरहेको छौँ। अनि यहाँनिर त्यो 60,000ले हामीले यो घरबार पनि तिरिरहेको छौँ। अनि 60,000 त्यो बत्तीको पैसाहरू हामीले वर्षको हामीले तिर्नुपर्छ। अहिले कति 4500, 5000 बत्तीको पैसा उठ्छ। यो सबै पैसाहरू हामीले तिर्दाखेरि हामीलाई ठिक्क भयो। अहिले परमेश्वरलाई महिमा होस् कि प्रभुले हामी कहाँबाट तिर्ने। अनि यो के अरे चर्चको पैसा पनि हामीले 50,000 वर्षको तिर्नु पर्थ्यो, त्यो पैसा पनि कहाँबाट तिर्ने भएको थियो। अहिले यो बनाएर चाहिँ हामीलाई चर्चको पैसा पनि तिर्नु भएको छ। यसमा चाहिँ मैले सबभन्दा ठुलो परमेश्वरको इच्छा चाहिँ यहाँनिर रहेछ, यसरी गर्नु हुँदो रहेछ। अनि अहिले हामीलाई एकदमै खुसी छु। हामीलाई कहीँबाट भए पनि नभए पनि खाना हामीलाई कहिले हुँदैन, कहिले खाना खानु हुँदैन, कहिले के हुँदैन, तर एकतिर एकतिरबाट परमेश्वरले जुराइरहनु भएको, जुराउनुहुन्छ। अनि म परमेश्वरमा विश्वास गर्छु। प्रभुले भन्नुभएको छ कि तिमीहरूले के खुवाउला, के लाउला भनेर चाहिँ कहिले पनि फिक्री नगर। अनि यो कुरालाई चाहिँ मैले जन्मेकोदेखि आजसम्म पनि मैले कुनै पनि चिन्ता लिएको छुइनँ।
आमेन।
अनि अहिले चाहिँ हाम्रो परिवार चाहिँ धेरै खुसी छ। परमेश्वरले जति दिनुभएको छ हामी त्यसमा सन्तुष्ट छौँ। परमेश्वरले दिनुभए पनि सन्तुष्ट छौँ। अहिले नौवटा घर छ, नौवटा घरको भाइ बहिनीहरू सबै चर्चमा आउँछ। मैले उनीहरूलाई बेलुका 8 बजे हाम्रो सधैँ प्रार्थना हुन्छ। सधैँ अब चर्चमा भनौँ न, कोही आउने कोही नआउने, अल्छी लाग्ने, बाहिर बस्यो भने कहिले के हुने, उनीहरू नआउनेहरू पनि अहिले चर्चमा बसी हामी सेवकाई गर्नुपर्छ। अहिले सबै नयाँ नयाँहरू छ, नयाँ भाइ बहिनीहरूले चर्चमा आएको छ। अनि यसरी परमेश्वरले मलाई परमेश्वरको सेवकाई गर्नलाई नै चुन्नु भएको रहेछ। सानैदेखि एउटा चुन्नु भएको रहेछ, एउटा होस्टेलमा बसेदेखि चुन्नु भएको, बाहिर निस्केपछि पनि प्रभुले त्यही काम गर्नुभयो, फेरि बहरेन गएर पनि त्यही काम गर्नुभयो, अनि फेरि अहिले पनि त्यही काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् आजको यो तपाईँले दिनुभएको मौका। मैले यति अझै भन्ने कुरा त धेरै थियो,
भन्न सक्नुहुन्छ।
होइन, धेरै कुराहरू छ, भन्ने कुराहरू छ। परमेश्वरले गर्नुभएको कामहरू, परमेश्वरले मलाई दिनुभएको एउटा यही मण्डलीमा पनि अब गरेको एउटा सेवकाई होइन, एउटा क्वायर ग्रुपमा एउटा मण्डलीको नानीहरूलाई हुर्काएको कुराहरू। अनि मैले एउटा कुरा चाहिँ म तपाईँलाई एकदमै भन्छु है, परमेश्वरको आशिष, जुन मैले के अरे यहाँको नानीहरूलाई मैले हाम्रो स्तुति प्रशंसा हाम्रो त्यस्तै 10 जना जति हाम्रो नानीहरू थियो होला। अनि मैले त्यहाँनिर हामीले नानी लाँदाखेरि पछि हामीले क्रिसमसमा मैले नानीहरू लाँदाखेरि हामीले त्यहाँनिर हाम्रो झन्डै सन्डे स्कुलको नानीहरू हाम्रो 150 जना पुगेको थियो।
हजुर।
10 जना नानीबाट 150 जना पुग्नु भनेको सानो कुरा होइन नि, होइन? एउटा परमेश्वरले त्यसरी यीकै नानीहरू पनि त्यसरी भेला गर्नुभएको थियो। अनि त्यो नानीहरूद्वारा चाहिँ म चाहिँ के गरेँ भनेदेखि कसरी म त्यो ठाउँमा पुगेँ भनेर चाहिँ तपाईँलाई भन्छु। लेले नल्लुमा समय छ भनेदेखि चाहिँ म भन्न चाहन्छु। त्यो के अरे इँटा भट्टीमा चाहिँ हाम्रो यो टाइम भएपछि चाहिँ उनीहरू घर घर जाने रहेछ, नभेट्ने रहेछ उनीहरूलाई। अनि मैले त्यो ठाउँमा गएर त्यो नानीहरूलाई भेट्नु खोज्दै चाहिँ एकचोटि जाँदाखेरि चाहिँ अन्तिममा जाँदाखेरि चाहिँ त्यहाँको नानीहरू त सबैजना घर घर गाउँ गाउँ गइसकेको भनेर भन्नुभयो कि। अनि मैले त्यहाँ सोधेँ, अनि यहाँको नानीहरूलाई चाहिँ अब भेट्नलाई चाहिँ मैले के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ गएर त्यहीँ गएर नै तपाईँले तिनीहरूलाई भेट्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँहरूको नामहरू थियो, तर उहाँको आमा बाबाको नामहरू चाहिँ मसँग थिएन। अनि उहाँहरूलाई नै मागेर मैले त्यहाँ त्यो चलालमा म त एक ठाउँमा त्यो के अरे लेलेको उसमा गएर त्यो चलालमा पुग्नुभन्दा पहिला चाहिँ त्यो लेलेको उसमा गएर 3 दिनसम्म केही नखाई, मसँग पैसाहरू थिएन, एक कप चिया पनि नखाई, पानी झरीमा पानीमा भिज्दै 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 म 3 दिनसम्म त्यो नानीहरूलाई कुरिरहेको थिएँ, त्यो नानीहरूलाई भेट्नको लागि है। त्यहाँनिर बस्दा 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 अनि 3 दिनपछि चाहिँ मैले एउटा के अरे उसको लेलेकै नानीलाई मैले भेटेँ। अनि त्यहाँनिर लेलेको एउटा अनि त्यो ठाउँमा चाहिँ मैले अब कसरी भेट्ने, म तिमीहरूलाई यसरी भेट्नु आएको, यो कारणले आएको, उनीहरूलाई एकैचोटि मैले त्यो प्रभुको बारेमा भन्ने कुरा भएन। मैले उनीहरूलाई अरू अरू कुरामा मैले यस्तै कुराहरूमा मैले भुलाएँ। अनि मैले तिमीहरूलाई भेट्नु आएको, यस्तो गर्नु आएको, तिमीहरूसँग कुरा गर्न मैले हप्तै पछि भेट्नुलाई मिल्छ कि मिल्दैन भन्ने कुरा गर्दै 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 जाँदा त एउटा क्रम हुन्छ नि। म त क्रिस्चियन हो त, म त्यहाँ एउटा बोजूकोमा भन्न सक्छु, आन्टी म्याम भनेर भन्यो। अनि उसलाई लिएर गएँ। अनि लिएर जाँदाखेरि एउटा 12 वर्षको केटा थियो, 12 वर्षको नानीले अनि त्यहाँ देखायो। अनि त्यो देखाउँदाखेरि चाहिँ त्यो बुढी आमाले, नेवार्ने आमा रहेछ, उहाँ क्रिस्चियन रहेछ। अनि उहाँले भन्नुभयो, म तपाईँलाई दिन सक्छु, कोठा दिन सक्छु नि, तपाईँलाई म सङ्गति गर्न दिन सक्छु नि फ्रीमा, त्यो पनि भन्नुहोस् है, फ्रीमा दिनुभयो। अनि म एकदम खुसी भएँ। अनि मसँग त्यसको पिक्चरहरू पनि छ, कति लेलेको त्यो उसको पिक्चरहरू पनि छ, म तपाईँहरूले चाहिन्छ भने म दिन सक्छु पिक्चरहरू। अनि त्यहाँको नानी, त्यो नानीद्वारा मैले त्यो ठाउँमा बोजूले दिनुभएको, त्यो बोजू अहिले छ कि छैन, त्यो बोजूले दिनुभएको त्यो घर, त्यसलाई पाएर एउटा ठुलो चर्च जस्तै मैले घर पाएँ त्यहाँनिर।
आमेन।
एकदमै। अनि त्यो ठाउँमा हामीले क्रिसमस पनि मनायौँ। त्यो ठाउँमा मैले सङ्गति गर्दाखेरि त्यहाँनिर नानीहरू त्यो के अरे खुट्टा नभएको त्यस्तो सानो सानो नानीहरू, यस्तो नानी चेपेर 5 वर्षको नानीले अर्को नानीलाई चेपेर पनि उनीहरू आउँथ्यो। यति साह्रो दुःख लाग्दो घटनाहरू त्यहाँनिर घटेको थियो। मैले कसैलाई पनि भनिनँ, आज मैले भन्दैछु, यो फर्स्ट टाइम मैले कसैलाई पनि सुनाएको छुइनँ यो कुराहरू मैले है, फर्स्ट टाइम तपाईँलाई भन्दैछु।
यस्तो दुःख पाएको नानीहरूलाई मैले त्यहाँनिर के अरे सम्हाल्न पाएँ, उनीहरूलाई प्रभुमा बचाउन पाएँ। अनि त्यसपछि उनीहरूबाट मैले सोध्दै सोध्दै म एउटा डाँडा काटेर त्यो माथिबाट फेरि अर्को डाँडा झर्नुपर्ने रहेछ त्यो चलालमा। अनि त्यो ठाउँमा फेरि मैले एउटा स्कुलमा पाएँ, स्कुलमा उहाँहरूले सेवकाई गर्न दिनुभयो। अनि त्यहाँ पनि मैले नानीहरू, म त त्यो डाँडाबाट झरेपछि ल मिस आउनुभयो भनेर गुटु टुटु डाँडैबाट झर्थ्यो नानीहरू, गट्टङ गट्टङ नानीहरू झर्थ्यो। अनि त्यो भित्र बसेर हामीले स्कुलमा पढेँ। उनीहरूको चाहिँ फ्राइडे चाहिँ उनीहरूको के अरे 1 बजेपछि छुट्टी हुन्थ्यो। अनि 1 बजे छुट्टी भएपछि त्यहाँको टिचरहरूले चाहिँ 1 बजेपछि चाहिँ मलाई सेवा गर्नलाई चाहिँ त्यहाँको ठाउँ दिएको थियो। अनि त्यो ठाउँमा चाहिँ मैले त्यो चलालको नानीहरूलाई त्यहाँनिर है पानी झरीमा नि यस्तो त्यहाँनिर जाँदाखेरि त्यो जुगाहरू यस्तो किराहरू यति डरलाग्दो आउँथ्यो। अनि त्यो ठाउँमा गएर म त्यो नानीहरूलाई, त्यो सानो सानो नानीहरूलाई 2 वर्ष 3 वर्षको नानीहरू, म्याक्सिमम् हाम्रो 10 वर्षको नानीहरू मात्रै थियो। 10 वर्षको नानीहरूलाई मैले मात्रै हुर्काएको हो, अरू सबै त्यो सानो सानो नानीहरू 5 वर्ष 2 वर्ष 3 वर्षको नानीहरू त्यस्तो ठाउँमा त्यहाँनिर आउँथ्यो। अनि त्यसरी नै चलानमा पनि हामीले सङ्गति गर्दाखेरि त्यहाँनिर मलाई त यतिसम्म भन्थ्यो कि अब त्यतिखेर अब अलिकति एज निकै थियो, अब त्यस्तै 20-22 वर्षको थिएँ। अनि त्यतिखेर म जाँदाखेरि मान्छेहरूले मलाई यतिसम्म भन्थ्यो कि बनेपामा पनि गर्थेँ, बनेपामा जाँदाखेरि त उनीहरूले भन्थ्यो कि यसले त बिहा नगरेर केटा खोज्नु आएको, यतिसम्म नि त्यो आरोपहरू लगाउँथ्यो मलाई के। तर त्यहाँको चाहिँ मैले त्यो त्यहाँको मानिसहरूलाई चाहिँ फेरि कस्तो भन्ने, त्यहाँको मानिसहरू चाहिँ यो के अरे के भन्छ जातहरू एकदम नमिल्ने, उनीहरूको एकदम त्यस्तोहरू परिरहेको होइन। अनि त्यो ठाउँमा कुनै पनि सङ्गति थिएन। अनि त्यो ठाउँमा मैले एकचोटि क्याम्पस क्रुसेडबाट ड्याडीलाई मैले भनेर के अरे फिल्महरू पनि देखाएँ त्यो ठाउँमा लगेर। अहिले त्यो ठाउँमा अहिले बुझ्दाखेरि त यति धेरै क्रिस्चियनहरू, यति धेरै त्यहाँको म चिन्दिनँ त्यहाँको मान्छेहरूलाई। आमालाई म जाँदाखेरि आमा त चर्चहरूमा गइरहनुहुन्छ नि त, अनि सङ्गतिहरूमा गइरहनुहुन्छ। अनि जाँदाखेरि आमालाई भन्थ्यो अरे, मलाई बरेनमा खबर पठाउनुहुन्थ्यो, फल्नाले तँलाई सोधेर पठाएको छ, फल्नाले तँलाई सोधेको छ, अन्जु मिस कस्तो भइसक्यो होला, कस्तो हुनुभयो होला, कहाँ हुनुहुन्छ होला भनेर सोधे। अनि आमाले भन्नुहुन्थ्यो सन्चै छ, राम्रै छ भनेर यसरी। अनि एउटा घटना मलाई एकदमै भन्नु मन लाग्यो, यो जुन मैले तपाईँलाई भन्दै थिएँ यो के अरे भैँसीको ऊ चाहिँ मैले भैँसीको त्यति बेला चाहिँ कस्तो भनेदेखि एउटा के अरे मण्डली थिएन, त्यहाँ मण्डली थिएन। अनि एउटा पास्टर त्यहाँ चाहिँ एउटा पास्टरले चाहिँ एउटा घरमा उहाँले त्यसरी सङ्गति गर्नुभएको रहेछ। अनि मलाई चाहिँ सङ्गति गर्नको लागि चाहिँ त्यो गाउँभरिको नानी आउने भएको कारणले गर्दा चाहिँ एउटा मन्दिरको पछाडिपट्टि एउटा घर मलाई तयारी गरिदिनु भएको थियो। अनि त्यो ठाउँमा मैले सङ्गति गरेँ। त्यहाँ चाहिँ कस्तो नानीहरू आउँथ्यो भने ढुङ्गा फोड्ने त्यो गरिब नानीहरू, अनि काम नपाउने नानीहरू, अनि एकदम त्यो खेलिरहने महिला त्यस्तो खेल्ने नानीहरू त्यस्तोहरू आउँथ्यो। अनि त्यो नानीहरूलाई चाहिँ मैले एकदमै त्यो ठाउँमा सम्हाल्थेँ। अनि त्यो नानीहरूले एक दिन त्यो आमाले भन्नुभयो, त्यो ठाउँमा चाहिँ भैँसीहरू सबै मरिसकेको, एउटै भैँसी मात्रै बाँचेको थियो। अनि त्यति मलाई थाहा थिएन भैँसीको पैसा त पुरा त्यो दाम त महँगो हुँदो रहेछ, 30,000 40,000 पर्ने रहेछ होइन।
महँगो, हजुर।
अनि उहाँले भने एकदम रुनुभयो। अनि हेर्नु हाम्रो एउटा तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँले प्रार्थना गरिदियो भने हुन्छ, तपाईँले प्रार्थना गर्ने हुन्छ। म त अब नानीहरूको बिचमा काम गर्ने, अब त्यो भैँसीहरूको बिचमा काम गर्नु त जान्दिनँ थिएँ, तर पनि अब भैँसीको बिचमा काम गर्नुको लागि हुन्छ, मैले विश्वासले, एउटा परमेश्वरको विश्वासले भैँसीको बिचमा म काम गर्नलाई ठिकै छ, तयारी छु। गएको त माथि डाँडामा पुग्यौँ, त्यो भैँसीको लागि प्रार्थना गर्नलाई माथि डाँडामा पुग्यौँ।
हजुर।
अनि त्यहाँबाट भैँसीको त अगाडि जान, अब भैँसीलाई हात राखेर प्रार्थना गरिदिनु भनेको छ, म त भैँसीको अगाडि कहिले गएको छुइनँ होइन त्यस्तो ठाउँमा। अनि गएर मैले भैँसीको लागि त्यहाँनिर प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद होस्। भोलिपल्ट अर्को हप्ता म जाँदाखेरि त्यो भैँसी त भोलिपल्टै निको भएछ।
ओहो, आमेन।
अर्को हप्ता जाँदाखेरि त दुध यति दिनुभएको उहाँले के, यति।
हजुर।
अनि त्यतिखेर मैले थाहा पाएँ कि जनावरहरू पनि परमेश्वरको प्रार्थनाले निको हुन्छ।
आमेन।
त्यतिखेर मैले विश्वास गरेँ।
अनि त्यतिखेर नि एउटा पास्टर, त्यतिखेर त्यो पास्टरले भन्नुभयो, उहाँले गवाही बाँड्नु भएको थियो। मैले पास्टर भन्ने चाहिँ अब एकदमै ठुल्ठुलो काम गर्ने, धनी धनी एकदम राम्रो हुन्छ होला भनेर मैले सोच्थेँ नि त, त्यस्तो सोचेको थिएँ। त्यो पास्टरले चाहिँ के भन्नुभयो भने, म एउटा गवाही बाँड्न चाहन्छु भन्ने गवाही बाँड्नुभयो। अनि मलाई एकदमै आज परमेश्वरलाई धन्यवाद होस्, आज चाहिँ मैले एकदमै यो कामबाट चाहिँ अझ प्रमोसन भएको छु भनेर भन्नुभयो कि। प्रमोसन भएको छु भन्दा एकदमै खुसी लाग्यो है। अनि त्यहाँबाट एकदमै खुसी हाँसेर परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। अनि उहाँले भन्नुहुँदाखेरि चाहिँ उहाँ त भाँडा धुनेबाट गार्डमा प्रमोसन हुनुभएको अरे। भनेपछि उहाँले पास्टर, एउटा पास्टर जस्तो मान्छेले भाँडा धुने कामलाई पनि 10 वर्षसम्म उहाँले कसरी एउटा खुसीले काम गरिरहनु भएको होला, होइन? उहाँले त्योबाट प्रमोसन भएर गार्डमा जानु पाउँदा कति उहाँको मन हर्षित हुनुभएको होला। मैले भन्नु खोजेको यो, आज हामी सानो काम गरेको छौँ भनेर हामीले कहिले पनि निराश हुनु पर्दैन। मैले त्यतिखेर त्यो इँटाभट्टीको सानो सानो नानीहरूसँग काम गरेँ, आज म यो ठाउँमा पुग्छु भनेर मलाई थाहा थिएन। परमेश्वरले कसरी काम गर्नुभयो, परमेश्वरको सेवकाई कस्तो हुँदो रहेछ। अझै पनि परमेश्वरले यहाँनिर ल्याउनु भएको छ, यसरी काम गर्दैछु। अनि सारा दिदीबहिनी दाजुभाइहरू होइन, आज हामीहरू भनौँ न एकैसाथ एकै ठाउँमा हामी भेला हुन पाएका छौँ। अनि यो चाहिँ मेरो अन्तिम, मेरो एकदमै खुसीको कुरा, परमेश्वरमा तपाईँहरूले विश्वास गर्नुहोस्। सेवकाई गर्नुभयो भने तपाईँहरूले निस्वार्थ भावनाले सेवकाई गर्नुहोस्। कसैले दिन्छ भनेर होइन, कसैले तलब दिन्छ भनेर होइन। हामीले कतिवटा हामीले दिँदा पनि ठिकै थियो, हामीलाई नदिँदाखेरि पनि ठिकै छ, होइन? हामी यताउता हामीले भ्याएको, हामी हाम्रो भाइ बहिनीहरूबाट तरकारी छैन भने भाइ बहिनीहरूले म कहिले कहिले म नहुँदाखेरि म आफै पनि मलाई अलिकति तरकारी भात लिएर जान्छु, भात बोकेर जान्छु, अलिकति तरकारी दिनुहोस् न भनेर माग्छु। तर यो हामीले मागेर खाने हो, खायौँ भनेको होइन, यो चाहिँ प्रभुको प्रेम हो। हामी एकै ठाउँ छौँ, एकै ठाउँ बाँडेर खान्छौँ। अनि प्रभुले कहिले पनि हाम्रो पहिला आमाले हामीलाई दिनु भन्नुभयो, अघि नै आमाले भन्नुभयो नि, दुःख गरेर खुवाउनुहुन्थ्यो। हामीले त्यतिखेर हामीले आमाले के भन्नुहुन्थ्यो भने, ल के अरे खिचडी बनाऊ भन्नुहुन्थ्यो कि, खिचडी बनाऊ, खोले पकाऊ भन्थ्यो। आमा घरमा केही पनि छैन त, चामल पनि आमालाई हेल्प गर्ने म नै हो सानोमा पनि। अनि केही पनि छैन त आमा भन्दा, अँ हिजोको त्यहाँनिर छ नि, यसो हेर न भन्थ्यो। दुईवटा सिबी, दुईवटा सिबी हुन्थ्यो, कहिले एउटा सिबी हुन्थ्यो, कहिले आधी हुन्थ्यो, अनि एउटा आलु, अनि त्यो सबै मिलाएर मैले एकै ठाउँ पकाएर अलिकति तेल हालेर अनि त्यसलाई मजाले पकाउँथेँ। अनि त्यो हामीले खान्थ्यौँ। अनि मैले आमालाई बहरेनमा गएर, मैले बहरेन गएपछि मैले कुकमा काम गरेँ। अनि त्यतिखेर मलाई त्यहाँनिर म्यामहरूले भन्नुहुन्थ्यो, "Please can you make, के अरे, can you make pulao" भनेर भन्नुहुन्थ्यो कि। अनि "How to make, ma'am" भनेर सोद्धाखेरि उनीहरूले मलाई के भन्थ्यो भनेदेखि एउटा सिबी दिन्थ्यो, एउटा आलु दिन्थ्यो, एउटा त्यो परमेश्वरले मलाई त्यतिखेरको त्यो हामीले खाएको त्यतिखेर परमेश्वरले हामीलाई खोले खुवाउनु भएको होइन रहेछ। त्यतिखेर परमेश्वरले हामीलाई त्यो नभएको कुरा बनाएर खा भन्नुभएको होइन रहेछ। त्यतिखेर हामीले पुलाउ बनाएर खाँदै थियौँ आमा। त्यतिखेर त हामीलाई त कस्तो परमेश्वरले एउटा अचम्मको चिज बनाएर खुवाउनु हुँदै थियो। त्यहाँनिर हामीले कति कुराहरू बनाउँथ्यौँ, त्यो बनाउँदाखेरि मलाई त्यतिखेरको दुःखको याद आउँछ। अनि त्यतिखेर चाहिँ हामी दुःखमा थिएन रहेछौँ, हामीलाई चाहिँ परमेश्वरले सुखको कुराहरू खुवाउँदै हुनुहुँदो रहेछ। अनि हामी प्रार्थना गर्दा, मैले बहरेन हुँदा नि प्रार्थना गरिरहन्थेँ सधैँ, मेरो भाइ बहिनीलाई सबैलाई प्रभु तपाईँले यस्तो यस्तो ठाउँमा पुर्याउनुहोस्, जुन कारणले गर्दाखेरि मण्डलीमा सहयोग गर्ने चाहिँ हामी चाहिँ के त बाहिरको हात होइन, हाम्रो मण्डलीकै हात होस् भन्थे। तर त्यतिखेर चाहिँ मलाई थाहा थिएन कि हाम्रै भाइ बहिनीले सहायता गर्छ भनेर। अहिले मलाई हाम्रो मण्डली स्थापित गर्नलाई हामीलाई कसैले दिनु पर्दैन, कसैले दिएन भनेर हामी रुनु पर्दैन, होइन? हामीलाई दियो। मलाई अचम्म यो घर बनाउँदाखेरि होइन 8 लाख रुपियाँ लाग्यो। त्यसमा हाम्रो 22,56,000 यो घर बनाउन लाग्यो है, 22,56,000 लाग्यो। त्यसमा हाम्रो खास उठेको जम्मा भनेको 16 लाख, 16 लाख चान्चुन उठ्यो है। त्यति उठेकोमा अब अरू बाँकी पैसा कहाँबाट भयो त?
अरू त्यो जुन चाहिँ डोनेसन सबै उठेकोबाट, भाइ बहिनीले पठाएकोबाट सबैबाट त्यो 16 लाख चान्चुन भयो, 22 लाख चान्चुन भनेपछि त्यो 5 लाख 6 लाख चाहिँ कहाँबाट उठ्यो मलाई थाहा छैन, मलाई पनि थाहा छैन। मलाई कसले दियो, कहाँबाट ल्यायो, कसरी भयो, के गरेर भयो, त्यो मलाई पनि थाहा छैन। सायद मैले मलाई खानु पठाएको, मेरो छोराले पठाएको, मैले त्यो पैसालाई पनि मैले त्यसैमा हालेँ होला, होइन? त्यो परमेश्वरलाई थाहा छ। मैले चाहिँ आफ्नो कुरालाई पनि परमेश्वरमा मलाई आज खुसी लाग्छ। त्यतिखेर मैले यो मेरो छोराले पठाएको यो मेरो ब्याङ्कमा हाल्नुपर्छ, अनि यो मेरो फल्नाले पठाएको मैले ब्याङ्कमा हाल्नुपर्छ, यो दाजुले मलाई अलिकति दिनुभएको ब्याङ्कमा हाल्नुपर्छ, तैँले काम गरेको छस् ला खा भनेर अलिअलि पठाउनुहुन्थ्यो, मैले ब्याङ्कमा हाल्नु पर्थ्यो, होइन? त्यस्तो पैसालाई पनि मैले के गरेँ त, एकदमै परमेश्वरको सेवकाईमा भनेर मैले एक पैसा पनि आफ्नो लागि भन्यो भने अहिले पनि मसँग छैन, तर अहिले सबैको ऋण हाम्रो सकेको छ। अब जम्मा ऋण भनेको हाम्रो 50,000 छ, हामीले घरको बालबाट उठाउने भनेर हामीले पुर्याएको छौँ। यसरी परमेश्वरमा प्रार्थना गरिने, परमेश्वर मान्छेले भन्छ नि सपोर्ट माग, के अरे तिमीलाई मलाई कतिले भन्थ्यो अमेरिकनसँग सपोर्ट माग, फलानासँग सपोर्ट माग, तिमीलाई दिन्छ यत्रो। मलाई भन्छ नानीहरू राखेको छ, तिमीले भन नानीहरू राखेको छु, मलाई के अरे संस्था खोल, संस्थाले दिन्छ। मलाई चाहिँदैन संस्थाले खोलेको, कसैले दिन्छ भने बरु एक छाक नानीहरूलाई मासु खुवाऊ भनेर एक छाक दियोस्, कसैलाई दिन्छ भने एक बोरा चामल खाओस् भनेर दियोस्, त्यतिमा मलाई पुग्यो। तर मेरो बच्चाहरूलाई संस्था खोलेर संस्था भनेर उनीहरूलाई बिजनेसको हिसाब, त्यो चाहिँ मैले के भन्छ भने बच्चालाई बेचेको जस्तो भयो नि त।
हजुर।
बच्चालाई एउटा बरु हाम्रो नेपाली स्कुल पढ्छ, नेपाली स्कुल पढेर उनीहरूले मैले बच्चाहरूलाई सिकाउने, बच्चाहरूले स्कलरसिप पाउने होइन, स्कलरसिप पायो भने उनीहरूले मलाई थाहा छ बढ फर्स्ट सेकेन्ड भन्यो भने स्कलरसिप पाउँछ। बरु मैले बच्चाहरूलाई यो आइडिया दिएको छु कि उनीहरूलाई कसरी फर्स्ट सेकेन्ड बनाउने, कसरी अगाडि बढाउने, त्यो चाहिँ मैले यिनीहरूलाई सिकाएको छु। अनि बच्चाहरू अहिले भन्यो भने हामीले 3 वर्षसम्म, हामीले 1 वर्षसम्म ऊ भएको बच्चाहरूलाई हामीले अर्को वर्षदेखि हामीले एउटा स्कलरसिप पायौँ, फर्स्ट भयो। यसपालिदेखि दुईजनाले स्कलरसिप पाउने भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अहिले अनि मेरो नानी, यो मेरो यहाँ बस्ने नानीहरूले जतिले पढ्दैछन्, जतिले गर्दैछन्, अहिले अरू नानीहरूलाई अहिले ल्याउँछ, उनीहरूले भन्छ अहिले नानीहरूलाई के भन्छ 2000 रुपियाँ दिन्छ उनीहरूले, तपाईँ कहाँ राखिदिनुहोस्, तपाईँले पढाइदिनुहोस्, तपाईँ कहाँ राम्रो छ भनेर यहाँ ल्याउँछ। त्यो 2000 मैले लिन्छु, उनीहरूलाई पुग्दैन, तर मैले त्यही खानामा एकै ठाउँ खाने हो, त्यही खानामा तरकारी पकाइन्छ, त्यही अलिकति बढी हाल्ने मात्रै हो। त्यो नानीहरूलाई राखेर उनीहरूलाई पढाएर अहिले त्यो 2000ले मेरो नानीहरूलाई खानु पुग्यो नि त, होइन? नानीहरूलाई चामल पुग्यो नि त, नपुगेको होइन नि त। यस्तो गरेर तपाईँहरूले बढाउनु भयो भने हामीलाई अरूको सहयोग होइन। अनि के हुन्छ त, त्यो नानी पनि सिक्ने भयो, नानीले पनि जान्ने भयो, एउटा फर्स्ट सेकेन्ड भएपछि उसले स्कलरसिप पनि पाउने भयो, उसले कसरी आमा बाउले, जुन आमा बाउले यहाँ राखेको छ उनीहरू पनि धन्यको हुने भयो। अनि एक त उनीहरूको आमा बाउले पनि विश्वास गर्ने भयो। यसरी परमेश्वरमा चाहिँ काम गर्नुभयो भने चाहिँ सबैलाई एकदमै सहयोग परमेश्वरले चाहिँ गर्नुहुन्छ, सहयोग नगर्ने होइन। परमेश्वरमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। रोगहरूबाट पनि निको पार्नुहुन्छ तपाईँलाई। रोगबाट म आफै नै स्टिल म तपाईँहरूको अगाडि छु। म नै कस्तो कस्तो मेरो खुट्टा भाँचियो, हात भाँचियो, स्ट्रोक आयो, म सुगरबाट जाति भएको, प्रेसरबाट जाति भएँ, सबै कुराबाट म जाति भइसकेको छु। मलाई बस अलिअलि मात्रै त्यो ऊ हो, सबै कुराबाट जाति भइरहेको छ। अहिले नानीहरूसँग छु, घरहरूसँग छु, सबैसँग हामी अहिले हामीले सबभन्दा ठुलो कुरा एकदमै यो घरलाई हामीले 20 वर्षको लागि हामीले मागेका छौँ। अनि त्योभन्दा पनि बढी हामीले के भनेको छौँ भने परमेश्वरलाई हाम्रो जुन दशांश उठ्छ, भेटी उठ्छ होइन, त्यो पैसा हामीले जोगाउनु सक्छौँ। यो जोगायो भने हामी त्यही पैसाबाट हामी पछि जग्गा किन्न सक्छौँ। यो इमाडोलमै हामीलाई जग्गा चाहिएको छ। किनभनेदेखि इमाडोलमा यो मण्डली हुनु चाहिँ सबभन्दा पहिला सुरुको मण्डली हो। यो मण्डली चाहिँ परमेश्वरको शिर हुनुहुन्छ, यो इमाडोलको शिर हुनुहुन्छ।
यसै कारण पनि यो यहाँनिर मण्डली हुन चाहिँ जरुरत छ। परमेश्वरले यो मण्डलीलाई चाहिँ खतम पार्नुहुन्न। यसै कारण खतम पार्नु नहुने भएको कारणले गर्दा नै परमेश्वरले मलाई दोस्रोचोटि फेरि यहाँ ल्याउनु भएको हो। यसै कारण जस्तो लाग्छ मलाई चाहिँ है। अनि एकदमै खुसी लाग्छ, एकदमै आज नानीहरूको बिचमा काम गर्नु पाउँदा, अझै म त्यो नानीहरूको उसमा जानु पाएको छुइनँ, अनि उनीहरूको बिचमा अझै जाने, अनि कतिचोटि अझै मैले मण्डलीमा गएर कतिवटा मण्डलीमा त गएर गवाई पनि दिएँ। अस्ति वहाँनिर एउटा मण्डलीमा नानीहरूकै बिचमा मैले गवाई दिएँ। अहिले उनीहरूले जति कुराहरू मलाई भन्छ नि, यस्तो लाग्छ कि होइन, यो कुरा त मैले त यो त उहिले सिकिसकेको छु। मलाई एकदमै थाहा छैन, मलाई एकदमै म म्याच्योर भइसकेको त्यो फिल हुन्छ कि मलाई।
हजुर, हजुर।
कसैले मतलब गीतहरू गायो भने, ए यो भजन यसरी गाउने होइन, यो यसरी नबिगार, यो भजन यसरी गाउने हो, त्यो अहिले मैले नानीहरूलाई म त्यो सिकाउँछु। त्यो किन भनेदेखि चाहिँ उनीहरूले त्यो गाउने त्यो तरिकाहरू, उनीहरू नयाँ गीत त अब नयाँ भएर गइहाल्यो, नयाँ त्यो नै छ, तर पुरानो गीतहरू जुन छ त्यसलाई चाहिँ नबिगारोस्। त्यो किनभने त्यो गीतहरू बनाउने मान्छेले उसले परमेश्वरमा प्रार्थना गरेर एउटा घुँडा टेकेर उनीहरूले त्यो गीत बनाएको छ नि त, होइन? त्यो गीतहरूलाई बिगार्नु हामीले हुँदैन। अनि त्यसै कारण म उनीहरूलाई भन्छु, यो कुराहरू चाहिँ तिमीहरूले सिक्नुपर्छ, तिमीहरूले अझै सिकाउनुपर्छ, तिमीहरूले गर्नुपर्ने अझै धेरै कुराहरू छ। अहिलेको जेनेरेसनले गर्ने त नयाँ तरिकाले हो, नयाँ गीतहरू गाउने हो, नयाँ तरिकाले गर्ने हो। अझै हामीले त्यो ठाउँमा मैले हाम्रो मिटिङमा एकचोटि मैले त्यो गवाई दिएँ, मलाई थाहा छैन, परमेश्वरले त्यहाँनिर बोल्न लगाउनु भयो, उहाँले भन्नुभयो तपाईँले बोलिदिनुहोस् है भनेर भन्नुभयो। भने अर्कोचोटि त उहाँले लिडर बनाउनु भयो 5वटा मण्डलीको, होइन, जवानहरूको।
हजुर।
अनि यसरी परमेश्वरले धेरै ठाउँमा एउटा जवानहरूको बिचमा, नानीहरूको बिचमा, अनि भोलिन्टियरहरू पनि मैले गरेको, 3 वर्षसम्म मैले पाटन हस्पिटलमा भोलिन्टियर गरेको। अनि बेतसिबा आन्टीहरूसँग पनि मैले जुन काउन्सिलिङमा बेतसिबा आन्टीहरू हुनुहुन्थ्यो पाटन हस्पिटलमा, उहाँहरूसँग पनि मैले भोलिन्टियर गरेर, अनि जुन अहिले थानकोटमा जुन अहिले क्यान्सर हस्पिटल छ, त्यो पनि हामीले त्यतिखेर हामीले गरेको, हामीले सहयोग गरेको, हामी त्यो ठाउँमा पनि हामीले के अरे उ गर्न के भन्छ नानी त्यो बिमारीहरूलाई उत्साह दिनको लागि त्यो ठाउँमा पनि हामी जान्थ्यौँ। अनि त्यसरी धेरै ठाउँमा गरेको, स्क्रिप्चर युनियनमा पनि गऱ्यौँ, अनि अब धेरै सङ्गतिहरू पनि गऱ्यौँ। अनि यसरी अनि आज चाहिँ परमेश्वरले आज चाहिँ अब चाहिँ मलाई कस्तो भने त्यतिखेर मलाई यिनीहरूले मिस भन्थ्यो, मिस भन्थ्यो, मलाई किन मिस भनेको होला भन्थ्यो होइन, सबैले मिस भन्थ्यो। त्यहाँबाट अनि बरेन गएँ, बरेन जाँदाखेरि सबैले ऊ गरेको देखेर अहिले मैले कति अब ऊ के अरे ऊहरू पनि पाएँ, उहाँले दिनुभयो, पठाउनु भयो। तर त्यहाँ जाँदाखेरि पनि म एउटा कुरा भन्छु, त्यहाँ जाँदाखेरि मैले 12 वर्ष म बरेन बसेँ। 12 वर्ष बसेर मैले त्यो ठाउँमा मैले धेरै सेवाकाई गरेँ। अनि तर त्यो ठाउँमा मैले सेवाकाई गर्दाखेरि मैले कहिले पनि मेरो दुःखहरू भनिनँ, मैले यहाँको विषयमा पनि केही भनिनँ, मैले यति बच्चा हुर्काएर आएको पनि भनिनँ, यति गरेको थिएँ पनि भनेन है, केही भनिनँ। तर म यहाँ आएपछि हाम्रो पास्टर पास्टरनीहरू, त्यहाँको बरेनको पास्टर पास्टरनीहरू यहाँ आउनुभयो। अनि उहाँहरूले पनि मेरो सेवकाई देखेर उहाँहरूले यहाँको मण्डलीलाई यहाँको काम यो चर्चहरू बनाएको देखेर उहाँहरूले पनि 80,000 रुपियाँ सहयोग गर्नुभयो। अनि बरेन मण्डलीकोले पनि अनि उहाँले भन्नुभयो, बहिनी तपाईँले त बरेन मण्डलीमा चिठी लेख्नुहोस्, तपाईँले यति गर्नुभएको छ, तपाईँले चिठी लेख्नुहोस्। बरेन मण्डलीमा कति डान्सहरू कति सिकाउँथे, क्रिसमसमा त हर टाइममा हाम्रो समय पाउँदैन थियो, फ्राइडे हामीले गएर जसरी भने हामीले सिकाउने त्यस्तो गर्नु पर्थ्यो, तपाईँले लेख्नुहोस् भन्यो। अनि मैले एउटा भाइलाई मैले भनेको मात्रै थिएँ, उहाँहरूले 46,000 रुपियाँ बरेनबाट पठाउनु भयो। अनि मैले के सोचेँ भने चाहिँ त्यतिखेर मैले एउटा बरेन मण्डलीमा मैले लोभ गरिनँ, मैले एउटा त्यहाँको नानीहरूलाई कसरी हुर्काउने, त्यहाँको जवानहरूलाई कसरी हुर्काउने भन्ने त्यो मात्रै हेरेँ। अनि त्यसै कारणले गर्दाखेरि केही पनि नहेरेर लोभ नगरेको कारणले गर्दा चाहिँ आज मलाई आवश्यक पर्ने साथै एक वचनमा उहाँहरूले मलाई सहयोग गर्नुभयो एकदमै। अनि मैले के प्रार्थना गरेँ नि, तपाईँले पनि प्रार्थना गर्नुहोस्। मैले के प्रार्थना गरेको छु भने, जसले मैले धेरैचोटि सोचेँ, जसले हामीलाई सहायता गर्छ त्यो सहायता गर्ने जति सहायता गरेछ त्यसको चाहिँ चौबर गुणा परमेश्वरले त्यो मानिसलाई आशिष दिउन् भनेर प्रार्थना गर्ने।
आमेन। आमेन।
आज मैले त्यसै नै प्रार्थना गरेको छु। अहिले त्यो पास्टरहरूको निम्ति पनि उहाँहरूको निम्ति पनि प्रार्थना गरेँ। उहाँको छोरा लन्डन जानुभयो। अनि जुन पास्टर हुनुहुन्थ्यो काजी थापा, उहाँ पनि अहिले युरोप जानुभयो। हामीले प्रार्थना गरेका थियौँ, हाम्रो नानीहरूले प्रार्थना गरेको थियो, हाम्रो यहाँको घरकोहरूले प्रार्थना गरेको थियो। हाम्रो 8 बजीको प्रार्थना चाहिँ पावरफुल छ, हामीले प्रार्थना गर्छौँ होइन, यति साह्रो कि जसले हेल्प गर्छ उसलाई चाहिँ चौबर गुणा परमेश्वर तपाईँ आशिष दिनुहोस्, चिनेको होस् या नहोस्, उहाँले हामीलाई गरेको छ, चौबर गुणा दिनुहोस्।
आमेन। यस।
आज बहरेन मण्डलीको सबैजना मलाई खुसी लाग्छ कि सबैजना कोही युरोप गएको छ, कोही कहाँ गएको छ। हाम्रो यहीँ पनि बहिनीहरू आउनुभयो, यहीँकोलाई पनि हामीले विदेश पनि पठायौँ। परमेश्वरको कृपाले उहाँहरू कहाँ जाने भनेर उहाँहरू के अरे कुम्लो कसेर आफ्नो गाउँतिर जानु लाग्नु भएको थियो। उहाँहरूको तिनैजना सबैलाई यहाँनिर चर्चमा आउनुहोस् भनेर म फेरि यस्तो खालको मान्छे हो कि मान्छे आउँछु भनेपछि म नाइ भन्दिनँ। गरिबदेखि कोही आउँछ भने म नाइ भन्दिनँ, मलाई बस्नु दिनु, मलाई खाना दिनु भन्छ, म नाइ भन्दिनँ। म बस्नुहोस्, कोठा छ बस्नुहोस्, खानको लागि जसो तसो हुन्छ बस्नुहोस्। अनि उहाँहरू तिनजना आउनुभयो, तिनजना आएर यहीँ बस्नुभयो, यहाँ बस्नुभयो। मैले प्रार्थना गरेँ, यहीँ घरको मान्छेको लागि प्रार्थना गरेँ, किनभनेदेखि उहाँहरूलाई जब चाहिएको छ। अहिलेको जमानामा श्रीमान श्रीमती जसले पनि जब चाहिएको छ। जब नभइकन कसरी परमेश्वर संसारमा मागेर त संसारमा हुँदैन नि। परमेश्वरले त काम गरी खानको लागि हात खुट्टा हामीलाई दिनुभएको छ। म कसरी उहाँलाई तपाईँ श्रीमती हो घरमा बसेर खानुहोस्, श्रीमानले जति कमाउँछ त्यतिमा बस्नुहोस्, म कसरी भन्नु? तपाईँहरूले पनि कमाउनुपर्छ, तपाईँको शक्ति छ, अहिले बल छ, तपाईँले गर्नुहोस्। सबैलाई मैले काममा पठाएको छु, सबैजना यहाँको अहिले काम गर्छ। उहाँहरू नानी हुनेहरू मैले के भनेको छु, नानीहरू जति यहाँ छोड्नुहोस् म हेरिदिन्छु होइन, नानीहरू यहाँ छोड्नुहोस्, खाजा खुवाउनुपर्छ म खुवाउँछु, तपाईँले सक्नुहुन्छ नि महिनाको 500 रुपियाँ दिनुहोस्, तपाईँको 500 रुपियाँ चाहिँ यो नानीहरूको लागि भात हुन्छ, खाजा खान्छ। सक्नुहुन्छ भने 1000 दिनुहोस्, यो नानीको लागि खर्च हुन्छ। मैले कहाँ त्यसो भएपछि मैले कहीँ खोज्नु परेन नि, मैले कहीँ पनि खोज्नु परेन।
परेन।
तिनजना आमा छोरी आएर बस्नु भएको थियो। उहाँहरू अहिले एकजनाको लागि प्रार्थना गर्दा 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 उहाँहरूको सबै बन्द भएको थियो। उहाँलाई प्रार्थना गर्दा उहाँलाई बाहिर पठाउनु सफल भयो।
आमेन। यस। यस।
उहाँले दशांश म पठाउँछु, म गर्छु, म तपाईँको गुण कहिले बिर्सिनँ। मैले गुण गरेको होइन, परमेश्वरले गुण गरेको।
आमेन।
अनि उहाँको छोरी श्रीमानसँग नमिलेर यस्तो भएको थियो, छुट्टा नाम हुने कुरा थियो। उहाँलाई प्रार्थना गरेर प्रार्थना गरेर उहाँ पनि के भयो त, आफ्नो श्रीमानको घरमा जानुभयो।
आमेन। यस।
आमा यहाँ बस्नुहुन्थ्यो, उहाँको आमा काम छ, अहिले उहाँको आमा यहीँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ, अब बाहिर पार्टी प्यालेसमा काम गर्नुहुन्छ, दिनको 800 रुपियाँ कमाउनुहुन्छ। भन्नुहोस् त, उहाँले दिनको 800 रुपियाँ, कहिले महिनाको 17-18 हजार कमाउनुहुन्छ, कहिले 16-17 हजार कमाउनुहुन्छ। यहाँको सबै आमा यहाँ काम गर्ने बहिनीहरूलाई पनि मैले सबैलाई काममा लगाएको छु। अहिले सबैजना काम गरिरहेछन्। अहिले चर्चमा आनन्द सबै कुरा भएको छ। भन्नुहोस् त, यसरी हामीले चाहिँ आफूले चाहिँ उनीहरूलाई डिस्करेज गर्ने होइन, उनीहरूलाई चाहिँ इन्करेज गर्ने, काम गर, काम गरी खानुपर्छ। यसरी मैले पनि, हुन त म आफैले पनि कहिले पनि श्रीमानको कमाइ खाइनँ। मैले श्रीमानलाई पनि उहाँलाई पनि भने, तपाईँको कमाइ चाहिँ तपाईँको आमा बुवालाई दिनुहोस्, किनभने म काम गर्न सक्छु, म काम गरी खान सक्छु।
ओके।
मैले आफै काम गरेर खाएँ, मैले सबै कुरा गरेँ। उहाँले आफ्नो जग्गा गर्नु जोड्नुभयो, घर बनाउनुभयो, आमालाई दिनुभयो, सासू ससुरालाई राख्नुभयो, सबै कुरा दिनुभयो उहाँसँग। अहिले त्यो कारणले गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो छोरा अहिले बहरेन पुगेको छ, छोरी बुहारी, मेरो एचआर मैले बुहारी भेटेको छु।
आमेन।
बहरेन जस्तो ठाउँमा एचआर भएर बस्नु एउटा सानो कुरा होइन। एचआर बुहारी भेटेको छु, छोरा म्यानेजर भएर बसेको छ, नातिनी एउटा छ, 7 वर्षको नातिनी छ।
आमेन। यस।
अनि यी सबै कुराहरू चाहिँ मेरो दाजु भाइ आमा मेरो सबैजना असल असल भएर जानु नै हाम्रो सबैभन्दा ठुलो मेरो आशिष त्यो हो, मेरो कमाइ चाहिँ त्यो हो। आज मेरो छोराले कमाउनु मेरो कमाइ हो, मेरो श्रीमानले गरेको मेरो कमाइ हो, मेरो दाजुभाइ दिदीबहिनीहरू विदेश जानु मेरो कमाइ हो। उनीहरू ठुलो भएर उनीहरू अब हामी त मर्ने बेलामा हामीलाई के चाहियो र, होइन? हामीलाई मण्डली असल चाहियो। अनि अहिले मण्डली असल बनाउनलाई चाहिँ मलाई नै पठाउनु भएको भन्ने कुरा चाहिँ अहिले सबैले भन्छ, तपाईँ चाहिँ यहाँ बस्नै पर्छ, बस्नै पर्छ। अनि त्यसै कारणले मैले अहिले घर छोडेर सबै कुरा छोडेर, अनि अस्ति मेरो श्रीमान आउनुभएको थियो, अब त तिमी चितवन गएर घरमा बस्नुपर्छ भन्नुभयो। मैले भने म त्यहाँ गएर के गर्नु बाबा, म त यहाँ बसेर नानीहरूलाई हेर्नु पाउँछु, यत्रो सेवाकाई गर्न पाएको छु, मलाई पैसा नदिए पनि मण्डलीको यस्तो हो एउटा भनौँ एउटा मेरो किन कुनै पनि नाम छैन। तपाईँलाई मैले भने कुनै पनि नाम छैन, म एल्डर पनि होइन, डिकन पनि होइन, पास्टर पनि होइन, पास्टर पनि कुनै पनि नाम छैन, तर मेरो इज्जत चाहिँ परमेश्वरमा छ।
आमेन।
परमेश्वरले राख्नु भएको छ। परमेश्वरले के के भन्नुहुन्छ, के के बनाउनुहुन्छ, परमेश्वरले बनाउनुहुन्छ, होइन? मलाई चाहिँ कुनै पनि आशा, कुनै पनि लोभ, कुनै पनि चिन्ता केही पनि छैन। म चाहिँ यहाँको मान्छेहरूलाई इन्करेज गरेर परमेश्वरमा बढाउँदै उनीहरूलाई लान सकौँ। आज यतिका मान्छेहरूले विश्वास गरेका छन्, परमेश्वरमा अगाडि बढेका छन्। नानीहरूले कोही अमेरिका पुगे, कोही कहाँ पुगे, जापान पुगे, कोही कहाँ, कति नानीहरू सबैजना अहिले हेर्नुहुन्छ भने त्यो के अरे स्तुति प्रशंसा चर्चको हेर्नुभयो भने उनीहरूलाई मैले गिटार सिकाउन भन्थेँ, तिमीहरूलाई मम्मीले खाजा खानु पैसा दिन्छ, तिमीहरूले त्यो पैसा चाहिँ 2 रुपियाँ चाहिँ जोगाएर राख्नु भनेर भन्थेँ। अनि मैले त्यतिखेर भन्दाखेरि किन भन्दा चाहिँ मैले चाहिँ तिमीहरूको गिटारहरू किन्नुपर्छ, आमा बाउलाई दुःख दिने होइन, आमा बाउलाई भन्ने होइन, तिमीहरू आफैले त्यो पैसा जोगाएर गिटार किन्नुपर्छ। मैले त्यो भन्ने मात्रै भन्नु पनि एउटा ठुलो कुरा भयो कि त्यतिखेर परमेश्वरले बोल्नु भएको। अहिले मेघराज नोएल चिन्नुहुन्छ नि, नोएल थापा अनि मेघराज सुजु, यिनीहरू सबै हामी सन्डे स्कुलमा हामीले हुर्काएको बच्चाहरू हो। अहिले स्तुति प्रशंसाको एउटा ठुलो एउटा त्यहाँको एउटा के अरे क्वायर ग्रुपको एउटा लिडरहरू बनेको छ।
हजुर।
अनि यो यतिभन्दा खुसीको खबर के हो र, होइन? अनि यो नै अझै परमेश्वरले अझै आशिष दिनुभएमा अझै अगाडि बढ्दै जान्छु, अझै गर्ने इच्छा छ, शक्ति दिनुभएमा, होइन? मैले भन्नु चाहिँ यति नै हो। धेरै आशिषको कुराहरू धेरै पाएँ, तपाईँलाई धन्यवाद धेरै भन्ने यो मौका दिनुभयो। एकदमै कसैलाई पनि नभन्ने कुरा आज मनको कुरा भने, खोलेँ, होइन? परमेश्वरको विषयमा यो खोल्नु चाहिँ मेरो कारण चाहिँ किन भनेदेखि अझै पनि अरूहरूले जसले बालकहरूको विषयमा काम गर्दैछ, जसले युथहरूको बिचमा काम गर्दैछ, होइन? अझै पनि म अझै पनि गर्दैछु, अझै हाम्रो कति मिटिङहरूमा गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ आफूलाई कसरी ठुलो बनाउने भन्ने बाटोले होइन, आफू कसरी धनी बन्ने बाटोले होइन, आफूलाई कसरी पास्टर बनाऊ, म भोलि पास्टर बन्छु भनेर होइन, त्यो पास्टर बनाउने नबनाउने प्रभुको इच्छा हो, प्रभुले बनाउनुहुन्छ। तपाईँ पास्टरै बन्नु इच्छा छ भने प्रभुले तपाईँलाई जहाँ जस्तै कुनाबाट निकालेर तपाईँलाई बनाउनुहुन्छ। यदि तपाईँ छैन भने तपाईँलाई पास्टरको ठाउँबाट पनि तपाईँलाई निकालेर फ्याँक्नुहुन्छ। आज कतिजना पास्टरहरू छ जसलाई म पनि इन्कार गर्छु। कति पास्टरहरू छन्, मैले भन्नु मिल्दैन, यस्तो पास्टरहरू छन् जसलाई कि हामीले यतिसम्म विश्वास गरे। म एउटा बालकहरूको बिचमा काम गर्दाखेरि यति विश्वास गरेँ, तर त्यस्तो पास्टरहरूले कतिवटा उनीहरूले भनेको कुराहरू, शब्दहरू, उनीहरूले गरेको कामहरू, अनि म चाहिँ त्यो उनीहरूले गरेको कुराहरूलाई चाहिँ एउटा कस्तो भने लोभ लालचमा उनीहरूले देख्नुहुन्छ नि, जसको चाहिँ ठुल्ठुलो बिल्डिङहरू हुन्छ, जो चाहिँ धनी भएको छ, त्यो पास्टरहरूको ब्याकग्राउन्ड तपाईँले हेर्नुहोस्, होइन? त्यो ब्याकग्राउन्ड हेर्नुहोस्, उनीहरू कसरी भएको छ, होइन? के गरेर भएको छ। मैले उनीहरूको विषयमा भन्नु खोजेको होइन, उनीहरू जस्तो छ उनीहरूले उनीहरूको कुरा उनीहरूलाई नै भोग्छ। तर मैले भन्नु खोजेँ परमेश्वरमा काम गर्नुहुन्छ भनेदेखि भोलिको दिनलाई नहेर्नुहोस्, आज अहिले यतिखेर म के गर्दैछु, यतिखेर म कसरी बोल्दैछु, यतिखेर म कसको लागि बोल्दैछु, म कसको निम्ति चाहिँ फिक्री र चिन्तामा छु, होइन? मैले के गर्दैछु, परमेश्वरले मलाई कसरी गर्नुभयो, कसरी सहयोग गर्नुभयो, कसरी गरिरहनु भएको छ अहिलेको, भोलि गएर भरे एकैछिनमा गएर तपाईँ केही हुनसक्छ, म केही हुनसक्छु, परमेश्वरको इच्छा हो। त्यही भएर बिहान उठ्दाखेरि हामीले केही नभने दिनभरिको जीवन चाहिँ परमेश्वरको हातमा चाहिँ राखिदिनु जरुरी छ। बिहान उठ्दाखेरि तपाईँले प्रार्थना गर्दै भन्नुहोस्, प्रभु तपाईँले मलाई आज यो जीवन तपाईँले देखाउनु भयो, यो बाटो देखाउनु भएको छ, आज दिनभरिको जीवन तपाईँको हातमा छ, तपाईँले मलाई कसरी चलाउनुहुन्छ, कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, परमेश्वरको हातमा सुम्पिनु जरुरी छ। यदि परमेश्वरको हातमा सुम्पेनौँ भने हामी के हुन्छ त, लडेर फेरि हामी त्यही ठाउँमा पुग्छौँ। अनि त्यो ठाउँमा जाने पास्टरनीहरू, कतिजना गुरुआमाहरू, गुरुबाहरू होइन, कति पास्टर गुरुआमाले पनि मैले भनेको पनि सुने, किनभने पास्टरनी मलाई पास्टरनी भएर चिनाउनु पर्छ भनेर भन्नुभयो होइन। पास्टरनी भएर चिनाउने मैले होइन। यदि तपाईँ कसैले पास्टरनी भनेर चिनाउनु छ भनेदेखि तपाईँलाई अटोमेटिकली परमेश्वरले त्यो ठाउँमा तपाईँलाई पास्टरनी भनेर चिनाउनुहुन्छ। मान्छेले चिनाउने होइन। तपाईँ मान्छेको विरुद्धमा नराम्रो काम गर्दै हुनुहुन्छ, परमेश्वरको विरुद्धमा राम्रो काम गर्दै हुनुहुन्छ, मान्छेको तपाईँलाई मान्छे परमेश्वर सबै कुरा निहालेर हेर्नुहुन्छ। तपाईँ मैले आज राम्रो बोल्यो भनेर मलाई यो गर्नु हुँदैन, प्रभुले मेरो बारेमा निहालेर हेर्नुहुन्छ। हिजोको दिनमा मैले के गर्दै थिएँ, आज म परमेश्वरमा एकदम प्राउडफुल गर्छु। परमेश्वरले मलाई, मैले जति यस्तो सोच्छु कहिले कहिले त परमेश्वरले मलाई स्वर्ग लानुहुन्छ होला त, तर फेरि म सोच्छु होइन, मलाई स्वर्ग लानुहुन्छ या हुँदैन म आशामा छैन, प्रभुलाई मैले देखेको पनि छुइनँ, तर विश्वास गरेको छु। प्रभुले भन्नुभएको छ नि, जसले नदेखिकन पनि नदेख्नुहुने परमेश्वरलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि त्यो अनन्त जीवन स्वर्गको संसारको घरको लागि होइन, स्वर्गीय घरको लागि। त्यही भएर म सबैलाई भन्छु, म आज छुटेर गएको कति हाम्रो मण्डली मान्छेहरू छ भन्छु, म सबैको लागि प्रार्थना गर्छु, म सबैलाई भन्छु सबैको लागि प्रार्थना गर। मैले हिजोको दिन देखिनँ कोसँग झगडा गरेका थिएँ, कोसँग राम्रो गरेका थिएँ, कसले राम्रो गर्थ्यो, मैले केही पनि देखिनँ। मैले आज देखेको छु सबैजनालाई एकै ठाउँमा देखेको छु, परमेश्वरमा एकै ठाउँमा बाँधेको छ। हामी आज तेरो मण्डली, मेरो मण्डली, मेरो मण्डली यस्तो, मेरो मण्डली उस्तो भनेर हामी धाक लगाउँछौँ। फल्नाको मण्डली त कस्तो राम्रो, त्यो मण्डली स्वर्ग पुग्दैन। हाम्रो कतिजना हाम्रो भाइ बहिनीहरू यहाँबाट जान्छ, सेवकाईको लागि जान्छ, फल्नाको मण्डली त कस्तो राम्रो। मैले भन्छु किन तपाईँको हाम्रो मण्डली राम्रो छैन? होइन, ठिकै छ हाम्रो मण्डली पनि। मण्डली राम्रो होइन, यो घरलाई परमेश्वरले लाने होइन। तपाईँ हामी सबैजना विश्वासीहरू एउटै मण्डलीमा खडा हुनुपर्छ। त्यो दिन परमेश्वरले लेख्नु भएको र भन्नुभएको दिन के छ? एक दिन म आउँछु, त्यो दिन चाहिँ म सबै विश्वासीहरू एकै ठाउँ भएको हेर्न चाहन्छु। तर तिमीहरू एकै ठाउँ हुँदा पनि त्यो बिचमा एउटा पनि विश्वासी मैले पाउँछु त? परमेश्वरले क्वेसन गर्नुभएको छ। त्यसै कारण के म त्यो एउटा विश्वासी बन्छु त? म त्यो एउटा विश्वासी छु त? म त्यसको लागि म डराउँछु अनि प्रभुलाई भन्छु, प्रभु मैले जे गर्ने जसरी सक्छु, मेरो स्वरले, मेरो भनेर, गाली गरेर, मान्छेहरूलाई भनेर मैले गरिरहेको छु। तर मैले गरेको कामहरू असल हो म भन्दिनँ, मैले गरेको कामहरू असल छ, सेवाकाईहरू असल छ म भन्दिनँ। त्यो चाहिँ परमेश्वरको लेखामा छ, परमेश्वरले गर्नुहुन्छ। तर मैले भन्ने यति हो कि जसले पनि काम गर्नुहुन्छ तपाईँहरूले धेरै सोचेर, धेरै प्रार्थना गरेर, धेरै विचार गरेर तपाईँहरूले यो काम गर्नुहोस्। स्पेसली सेवकाईमा हिँड्ने व्यक्तिहरूलाई है, धेरै यदि तपाईँहरूले कसैको लोभ लालचमा, कसैले दियो भनेर खुसी भएर, कसैलाई के अरे मलाई त यत्रो दियो यस्तो गर्छु भनेर त्यसरी गर्दै हुनुहुन्छ भने तपाईँले 10 पल्ट सोच्नुहोस् के मलाई यो परमेश्वरबाट आउँदैछ या मलाई संसारको मानिसबाट आउँदैछ, होइन? त्यहाँ हामीले 10 चोटि सोचेर तपाईँले गर्नुहोस्। त्यो सोच्नुभयो भनेदेखि परमेश्वरले भन्नुहुन्छ यसले सोचेको छ, मेरो छोराले छोरीले सोचेको छ, यसले के गर्दैछ, त्यो मान्छेले के गरेर दिँदैछ। अनि परमेश्वरले सही ढङ्गले हामीलाई दिनुहुन्छ। अनि त्यो सही ढङ्गले थोरै दिनुहुन्छ परमेश्वरले, तर थोरैले के गर्छ त? ठुलो काम गर्छ।
आमेन, यस।
धेरै दिनुहुन्छ, त्यसले के गर्नुहुन्छ त? एउटा पर्खाल पनि बन्दैन, एउटा घर पनि बन्दैन।
बन्दैन।
बन्यो भने पनि भुइँचालोले लान्छ,
लान्छ।
संसारमा लडेर जान्छ। अनि संसारको लागि हामीले गर्ने होइन। संसारमा हाम्रो केही पनि छैन, केही केही छैन। विश्वास गर्नुहोस्, मैले आजसम्म मेरो जिन्दगीमा मेरो केही छैन। मेरो घरको श्रीमान, मैले श्रीमानलाई के भन्छ, ससुराले त्यो बुवाले कमाएको धनलाई तिमीले आफ्नो नभन। उहाँले कमाएर जानुभयो, त्यो त स्टिल छँदैछ, तिमीले के गर्ने? मैले कतिजनाले भन्छ नि, मेरो त बाउको सम्पत्ति छ, मलाई के चाहियो र, मैले के गर्नु पर्यो र भन्छ नि। त्यो होइन, तिमीले कमाएर देखाऊ। अहिले के हो, गाउँमा घर छ, त्यो छ, चितवनमा जग्गा किन्नुभयो, उहाँले के भन्नुहुन्छ, आज 12-15 वर्षसम्म 20 वर्षसम्म दुःख गरेर उहाँले चितवनमा जग्गा किन्नुभयो, होइन? त्यो जग्गा कसको? उहाँको हो। उहाँले अब मेरो भन्नु पायो नि त्यो जग्गालाई, होइन? अब मेरो भन्नु पायो नि। अब फेरि उहाँले किनेको जग्गालाई छोराले मेरो भन्नु पाउँदैन। मैले छोरालाई भनेको छु, तिमीले कमाउनुपर्छ, आफै गर्नुपर्छ, आफै लड्नुपर्छ। त्यो जुन तिमीले किनेर ल्याउँछौ त्यो तिम्रो हो। त्यसरी नै मेरो त केही पनि छैन नि, मैले त केही पनि भनेको छु, मैले श्रीमानको पनि मेरो होइन, मेरो छोराले कमाएको मेरो होइन। मेरो के हो? मलाई चाहिने के छ? एक गाँस भात खानु, एउटा लुगा नाङ्गै हिँड्नु नपरोस्, एउटा वस्त्र होस्, सेवकाई मैले पाउनु, यति नै मेरो ठुलो कुरा हो, होइन त?
हजुर।
के पाउनु त भन्नु त परमेश्वरमा पाउने कुरा यति नै हो। त्यसै कारणले म आमालाई, म जतिजनालाई भेट्छु म भन्छु, लोभ लालच नगर, परमेश्वरमा केही फाइदा छैन। देखिरहेको छु, एकपट्टि मान्छेलाई तिमीले एकपट्टि प्रार्थना गर्छौ, प्रभु मेरो मान्छेहरूलाई बचाउनुहोस्, फल्ना मान्छेहरूलाई बचाउनुहोस्, अहिले लडाइँ भइरहेछ, झगडा भइरहेछ, बचाउनुहोस्, संसारका मानिसहरू लडिरहेको छ, हामी प्रार्थना गर्छौँ के को लागि? यतापट्टि इमाडोलमा मान्छे मर्न आँटेको छ, प्रभु बचाउनुहोस् भन्छ, उता प्लेनमा 15 जना खसेर मरिसकेको हुन्छ। भन्नुहोस् त, किनभनेदेखि ती मानिसहरूले चाहिँ परमेश्वरलाई नचिनेको कारणले गर्दा, परमेश्वरलाई नजानेको कारणले गर्दा। अब समयहरू छैन, अब समय चाहिँ सिद्धिसकेको छ, परमेश्वरको आगमन नजिक आएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब त हामी घर बनाउने, बिल्डिङ बनाउने, राम्रो राम्रो बनाउने भन्ने कुरा होइन। त्यो भनेको भौतिक चिजहरू भनेको परमेश्वरले दिनुहुने संसारमा एउटा बसुन्जेल बाँच्नु हुने, बाँचुन्जेल दिनुहुने कुराहरू मात्रै हो, होइन? हामीले परमेश्वरमा चाहिँ के अरे संसारमा चाहिँ केही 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 पाउनु छैन। संसारको चिजबिजहरू चाहिँ यत्तिकै जान्छ। खै त अब कत्रो कत्रो बिल्डिङ बनायो, भत्कायो भुइँचालो, अब के गर्ने त्यति बेला? मेरो यति लाख गयो, यति करोड गयो भनेर रोएर भएर भएन नि, के गर्ने? सन्तोक मान्नै पर्यो नि, होइन? यसै कारणले संसारको चिजहरू चाहिँ केही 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 होइन। संसारमा लडाइँ नगर्नुहोस्, एक दुसरा एक आपसमा झगडा नगर्नु, एक आपसमा लडाइँ नगर्नु, एक आपसमा लडाइँ गरेर यो मेरो त्यो मेरो भनेर लडाइँ गर्नु चाहिँ मूर्खता हो। परमेश्वर बाइबलमा भन्नुभएको छ नि, यो मेरो यो मेरो भनेर बस्नु चाहिँ एउटा मूर्खता हो। किनभने संसारमा मरेर गएपछि के हुन्छ? एउटा च्यादर त आफूलाई थाहा हुँदैन, ओढाइदिन्छ कि ओढाइदिँदैन, कुन ठाउँमा लगेर गाड्छ त्यो त थाहा हुँदैन, होइन? हाम्रो आत्मा मात्रै सफा हुनुपर्छ, आत्माले काम गर्नुपर्छ। आत्माले यदि काम गरेको छ भनेदेखि चाहिँ परमेश्वरले अवश्य पनि तपाईँहरूलाई आशिष दिनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। मैले भन्नु चाहिँ यति नै हो। अघि नै अन्त गर्न लागेको थिएँ, तर अहिले फेरि अन्त गरेँ। हुन्छ, हस्, धन्यवाद।
जय मसीह।
हुन्छ, जय मसीह।
हस्।